मेरो भाइलाई र त्यसै गरी जति पनि यहाँ उपस्थित हुनुभएको आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा र मेरो प्रिय सर म्याम सम्पूर्णमा जय पिता परमेश्वर, नमस्कार। र अब मैले जे बोल्नु पर्ने थियो उहाँले बोले एउटै छ, केही फरकै छैन। अब जुन जुन मैले दिइराखेको छ सरले अलरेडी दिइसक्नु भएको छ होइन, हाम्रो यही हो एकदमै है। र म यही रोज हेल्पिङ ह्यान्डको जन्मदाता, अहिले विगत 6 वर्षदेखि चलाउँदै आएको। यसको प्रेजेन्ट मेरो आदरणीय मेरो श्याम दाई, कति कुरा जान्दिनँ मैले, उहाँहरूसँग धेरै सल्लाह गर्छु, सल्लाह लिन्छु। उहाँ एकदम खम्बा बन्नुभएको छ र उहाँलाई म एउटा आफ्नै पिताको नाममा पनि लिन्छु। जति बोले पनि नबोले पनि आत्मामा भएपछि त्यस्तो हुन्छ र पढ्दाखेरि दाई भन्ने बित्तिकै जुरुक्क उठ्नुहुन्छ। यो एउटा मानवताको नाता, मानवताको सम्बन्ध, योभन्दा ठुलो के नै छ र संसारमा। र हजुरहरू आज यो पिता परमेश्वर जति पनि हाम्रो सरले ज्ञानहरू दिइराख्नु भएको छ, यो सुन्ने मात्रै होइन, जसरी सुन्नु भएको छ नि यसलाई व्यवहारमा उतारिदिनु होला।
हरेक समस्या कहिले एउटा तपाईँको काम गर्दाखेरि चाहिँ कुनै एउटा समाजबाट कार्यक्रम हुन्छ भन्ने मैले चाहिँ हिजो या आजको कार्यक्रम मैले चाहिँ गरिरहेको छु।
यहाँ मैले धेरै हेर्छु, धेरै ठाउँमा धर्मको नामहरू बेचिराखेको हुन्छ होइन, धर्मको नाम लिने तर दुरुपयोग गर्ने त्यो चाहिँ नगर्नु होला।
काहीँ न काहीँ सोसल सुशासन मीडियाहरूले चाहिँ समाजलाई पुग्न सकिँदैन भनेर हिजो यो कार्यक्रमबाट मैले स्पष्ट बनाएको छु।
जति त्यो अहिले यहाँ जति हामी लडेछौँ नि, म खाइ नखाइ बोल्छु, म खाइ नखाइ लड्छु, किनभने मानवीय जीवन अत्यन्तै सुन्दरता छ, अत्यन्तै सोच्नै सक्दैन, हामी पागल हुन्छौँ, तर हामी आफै अन्धकारमा छौँ।
मेरो भयो तपाईँहरूले काहीँ न काहीँबाट उहाँबाट चाहिँ सुशासन गरिराख्नु भएको छ, क्रान्ति गरिराख्नु भएको छ। हाम्रो राजनीतिक क्रान्ति होइन, सबको क्रान्ति हो।
कहिले पनि हामीले आफूले आफूलाई चिन्दैन, मैले हिजो पनि भनिसकेको छु, आफूले आफूलाई चिन्दैन।
परिवर्तन रूपान्तरणको क्रान्ति हो। हामीले सोचेका छौँ भने ठिकै चाहिँ विपक्षका साथीहरूले चाहिँ यो चाहिँ गलत हो, यो चाहिँ नि अब यो देशमा चाहिँ नि सत्य आयो भन्ने साँगुरो सोच र मनस्थिति नै अब विकृत मान्छेहरूले पनि महसुस गाह्रो भइरहेको छ, बुझिएको छ।
मैले चाहिँ उहाँलाई चिन्छु कि हजुर त कति नराम्रो भनिरहेको हुन्छ, तर आफूले आफूलाई नराम्रो भन्दा हुन्थ्यो नि त, किन भनेन होइन? त्यस कारणले मानवीय जीवनमा आफ्नो जीवनको स्टेरिङ कसरी चलाउने भन्ने कुरा आफैले परिपक्व गर्नुहोला।
कहिलेको चाहिँ बुद्धिस्टहरू बहिनी हिजो ज्ञानी हुनुहुन्छ, ज्ञान सबैलाई विश्वास तर ज्ञानी मात्रै चाहिँ यो मान्छेको सत्य बुझ भन्ने कुनै एउटा मार्गदर्शनबाट शारीरिक रूपमा क्रान्तिको साथमा कहाँसम्म अगाडि बढिराख्नु भएको छ, चाहिँ मैले बुझेको छु, बुझेँ।
जीवनको जसरी तपाईँहरू ड्राइभ गर्नुहुन्छ नि, त्यो स्टेरिङ जता मोड्यो त्यतै मोड्ने होइन र? जिन्दगी पनि यही हो, जता मोड्यो त्यतै मोडिन्छ। र जति पनि आज यो रोज हेल्पिङ ह्यान्ड मानव सेवा आज विश्वमा जन्मिसकेको छ, सबैजनाले यसरी नै हामी एक मानव एक मनुष्य भइदिन पर्ने। सबैजना हामी झगडा गर्छौँ, के को लागि झगडा गर्छौँ?
अध्ययनै छैन नेपालको राजनीतिक नेताहरूको अध्ययनै छैन।
अलिकति दिमाग घुमाउनु न, के को लागि रिसाउँछौँ?
तपाईँ सिधै शब्द तपाईँको तपाईँको अध्ययन छ, विभिन्न अध्ययन छ, मान्छेले भने सिधै तपाईँको म बोल्ने शब्द आउनु भएको छ भने शिक्षक त हुनुहुन्छ।
रिसाएर केही फाइदा छ? झगडा गरेर केही फाइदा छ? केही फाइदा छैन। र जसरी पिता परमेश्वर भनेर आज यो शब्दले ज्ञान दिनुभएको छ, यही हो एकदमै निरन्तरता रहिजानु होला।
सहजात हो।
कसैले बनाएको मन्दिरमा चाहिँ धर्म हुने, टाउको ठोकेर बलि बढाएर, कसैलाई जनावर काटेर चाहिँ धर्म हुने, कति अपराधी गरिरहेको छ।
हजुर।
कसले दिएको शिक्षा हो यो? यो गरिबी शिक्षा। मान्छेले बनाएको मन्दिर होइन, मान्छेले बनाएको मूर्ति होइन, मान्छेले बनाएको मूर्तिलाई गरेर टाउको ठोक्नु, धर्मलाई टाउको ठोक्नु, अनि फेरि मान्छेलाई नै लात हान्नु, यो कसले दिएको शिक्षा हो?
हजुर, मेरो हरेक भिडियोहरू मैले टिकटकमा पनि हेर्न साथीहरूले हाल्छ, बहिनी पनि छ कतिको धेरै नसक्ने कुरा कतारमा हुने कुरा बाहिर सहकारी मात्रै गरिदिउँला।
यो गरिबी शिक्षा छ। आज दुःख नमान्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, हामी नर्कमा छौँ।
नेपालमा आइसिसी 675 सहकारी संस्थाहरू तपाईँको चाहिँ इन्भेस्टमेन्ट रियल एस्टेट
नर्कमा जहाँ तपाईँलाई त्यो किराले पनि खान्न, तपाईँको व्यवहार, तपाईँको सोच, तपाईँको विचार।
अहिले चाहिँ मेरो केन्द्र भन्ने
मान्छे यति राम्रो राम्रो हुनुहुन्छ, यति राम्रो मान्छे छ, जहाँ नर र नारीको जात दिएको छ।
है
यो जातीय कसले दियो हामीलाई?
पनि भने
यो जातीय कसले सिकायो हामीलाई?
सबैजना सहभागी भएको छ।
किन यस्तो भइरहेछ?
यो कहीँ न कहीँ यो चाहिँ सुशासनबाट त धर्ममा अगाडि बढाएको चाहिँ सहजता सकिन्छ है भनेर भने बुझेको यो चाहिँ नि बुझेको छु।
र मलाई एकदमै दुःख लाग्छ, म कस्तो नर्कमा आएछु। म भन्छु, म बार बार म आफ्नो दुखेसो नि बोक्छु नि त। मलाई त अब म एउटा समेटेर लिएर हिँडेको मानिस हो नि।
भोलि अन्तत हामी गइरहेका मात्रै भेला हुन्छ,
हेर्नुहोस् त, मलाई सबैले थुक्नुहोस् न, म धन्यवाद बाहेक केही पनि दिन सक्दिनँ।
जाँदाखेरि त धेरैवटा चाहिँ नि तपाईँको ब्रान्चबाट अगाडि बढ्यो।
किनभने एउटाले मलाई थुक्यो, मैले फर्केर थुक्न सक्दिनँ नि।
कतारको यात्रा
म पनि उहाँहरू जस्तै भएँ नि त, म उहाँहरूबाट एक्स्ट्रा मान्छे हो।
हजुर।
म पूजा गर्न आएको हो। कसको पूजा गर्न? जिउँदो मूर्ति। जिउँदो मूर्ति भनेको हो तपाईँ र म, तपाईँ र म हो। जहाँ एउटा फल दिँदा पनि कुटुक्क खाइदिनुहुन्छ।
बिरामी थियो, त्यसको लागि
एक घुड्की पानी हामी मन्दिरमा ल्याएको जल 5 वर्ष भयो जस्ता तस्तै छ।
नारायणपुर सम्मान
त्यो एक घुड्की पानी यो जिउँदो मूर्तिलाई दिउँ त 12 घन्टा काम गर्छ एक घुड्की पानी बराबर।
साँच्चीको उहाँको प्रचार प्रसार
त्यसैले मान्छेको, मनुष्यको जवान, मनुष्यको चोलालाई जिउँदो मूर्ति बनाएर पूजा गर्नुहोस्। त्यसबाट तपाईँले पाएको सर्टिफाई हेर्नुहोस्, अरू त केही पनि नहेर्नुहोस्, केही पनि नहेर्नुहोस्। मैले कति सन्तुष्ट पाएँ। हामी कति लोभ स्वार्थी छौँ थाहा छ? अब अलिकति दुःख पर्नुपर्छ कि मठ मन्दिर धाउन जान्छ, हे भगवान् मलाई दुःख पर्यो, कहाँ छ दुःख देखाउनुहोस् त।
तामाङको बौद्ध धर्म
अलिअलि कठिनाइ त आउनु पऱ्यो नि जीवन जिउनको लागि। बिना कठिनाइ बिना सङ्घर्षको जीवन कसरी चल्छ?
फर्स्ट के अरे
एउटा ड्राइभ गाडी हाँक्दा पनि सलमल सलमल त आउँदैन नि त।
कस्तो यस्तो बाटोघाटोमा कसरी हाँक्नुपर्छ, एउटा जहाज कसरी चलाइरहेको छ, हो कि न?
हिन्दू सनातनको कुरा समाजलाई संरक्षण गर्न जानुपर्छ भन्ने एउटै मात्रै उहाँहरू आउनुभयो कि स्वतन्त्र स्वाधीन बनाउनुपर्छ भन्ने उहाँमा होइन नि, होइन।
त्यो जहाज चलाउन सजिलो छ मान्छेलाई? कति जहाँ आफ्नो जीवन फालेको छ। केही कुरा बन्नको लागि आफू जल्नुपर्छ।
अब यसमा मैले हिजो प्रसाद भाइहरूले भेट्टाएको अपराध चाहिँ उहाँहरू
आज मैले मानव सेवा मानव सेवा भने मानव सेवाको अर्थ के हो? जय मानव सेवा भनेर त्यो दुईटा चन्दा उठाएर जय मानव सेवा हुन्छ? दुईटा बोतल पानीमा बाँडेर जय मानव सेवा हुन्छ?
लाउनु दिनुपर्छ है, त्यसले ठुलो पर्दैन।
आफूले आफूलाई मान्छे बनाउनुहोस्।
तर यो तपाईँहरूले जुन खालको यो अहिले सङ्घर्षमा हुनुहुन्छ, यो एउटा समाजवाद यात्रा हो।
आफूले आफूलाई मान्छे बनाएर जहाँ त्यो हरेक स्पेसमा पनि तपाईँ उभिन सक्नुहोस्।
अघि पनि मैले भने, जहाँ पनि सुशासन बिना हामी समाजवाद पुग्न सक्दैनौँ।
तपाईँलाई लाखौँले यो अरू बाँकीले थुकिरहेछ नि, thank you so much, I'm okay, यति चाहिँ भन्नुहोस्।
यो हाम्रो भोलि यात्राले गन्तव्य आउनुपर्छ तपाईँ हामी सबैजनाले पुग्नुपर्छ। हाम्रो गन्तव्य त यात्रा छ यात्राबाट चाहिँ हरेक यात्राबाट चाहिँ हामीले जारी राख्ने, जसले सम्पूर्ण समाजलाई चाहिँ सुशासन युक्त समाज बनाएर जानु तपाईँको ठुलो योगदान छ, हजुर धन्यवाद छ।
किनभने तपाईँले थुकेको होइन नि त, तपाईँले गाली गर्नु भएको छैन, तपाईँको आत्माले कसैलाई केही गर्नुभएको छ? छैन। त्यसैले हामीले भन्छौँ मानव सेवा, मानव भनेको म। अनि यहाँ कतिपय भन्छ, अब बिचरा मलाई लाग्छ गरिबीहरू, बोल न बोल गरिबी भने पैसाको गरिबले त पटक पटक लडे पनि उठ्न सकिन्छ, तर जीवनीको गरिबले कहिले पनि उठ्न सकिँदैन।
म भोलि खोल्ने मैले भने, मैले साथीहरूसँग भने, पार्टीको साथीहरूसँग पार्टीको अध्यक्षसँग कुरा गरेको थिएँ मैले हिजो। शङ्कर आएर हाल्नु ब्यानरहरू घरसर कुरा गर्ने।
हामी जीवनको धनी बन्नु पर्यो, जहाँ तपाईँको सोच र विचार, तपाईँको हर यात्रा।
अनि मैले उहाँलाई सोधेँ, राणाजी के हो यो भाषण गर्छ भाइ बहिनीले हाल्नलाई गाह्रो छ भन्दा, खै हाल्नु एउटा धार्मिक राम्रो त छ, तर लगाइदिन्छन् यहाँ मान्छे
म त पैसाको धेरै गरिब मान्छे हुँ होइन, अथवा म त सरी म पैसाको धेरै धनी मान्छे हुँ, मसँग त यत्रो महल महल छ।
हाम्रै पार्टी
वा तपाईँमा कस्तो अहङ्कार मचिन्छ होइन त्यतिखेर?
उहीँ हुनुहुन्छ। अब मैले भनिसकेपछि यो मैले उहाँलाई भने हाम्रो सदस्य साथीहरूलाई मैले कुरा उहाँलाई उहाँहरू चाहिँ उहाँसँग
तपाईँलाई त्यो पैसा र तपाईँलाई महलले कहिले पनि शान्ति दिएको छ? याद गर्नुहोस् त, छातीमा हात राख्नुहोस्। त्यो एउटा महल बनाउनलाई कति 50-60 वर्ष दुःख गर्नुपर्छ, तै पनि बनिँदैन।
मान्छे चाहिँ तपाईँ सामाजिक संस्था आइसक्नु
र ठाउँ ठाउँमा म समाजसेवी, म यस्तो गर्छु, म अभियन्ता,
उहाँले अहिले सिंहदरबारको अध्यक्ष हो कि सिंहदरबारको
कहाँ छ समाजसेवी? एउटा मानवले मानवलाई सुरक्षा गर्नु के त्यो समाजसेवी भनेर परिचय दिनु जरुरी छ हामीलाई?
भेटाइदिनु हजुर एकदमै चाहिँ पोजिटिभ आदिवासी नेपाली, महिला, मुस्लिम, दलित
सिर्फ एउटै मन्दिर हो मानव सेवा। तिमी मान्छे भएपछि हामी आस्था गर्ने परमेश्वर आस्था हो नि त, हाम्रो आस्था हो उहाँको।
चाहिँ सीमाङ्कित वर्ग समुदायको एकदमै आवाज उठाउने मान्छे क्या
जहाँ हामीलाई केही तिमी हर यात्रामा मान्छे बनेर हिँड न, हरेक क्षेत्रमा मान्छे।
के अरे मान्छे चाहिँ नि बाबाले पनि सबैलाई चाहिँ उहाँले चाहिँ
मेरो बुढी पहिला गयो म कहाँ जाने भनेर पुरा सोसल मिडियामा गरिरहेको हुन्छ। हे भगवान्, जान देऊ न, जान देऊ।
रूपमा उहाँ जानुपर्छ। उहाँले हिजो मलाई भन्नुभयो, मैले कन्फर्मेसन भन्नुभयो
अथवा मेरो पहिले अर्को स्वास्नी ल्यायो, अब यहाँ त देखिरहनुहुन्छ मेरो, मैले हर काण्डहरू यस्तै यस्तै हेर्छु नि त सबै ठाउँमा।
हिन्दू सनातन धर्मले चाहिँ विरोध गरे पनि कसले त उहाँले भन्नुभयो दल गरेकै हो, होइन मन्दिरमा बस्नु चाहिँ नि उहाँले गरेकै हो, उहाँले समाजवाद हुँदैन।
याद सुन्नुहोस्, मैले मेरो श्रीमानलाई 5वटा स्त्री दिएको बिहा गर्नलाई मैले, किनभने उहाँ पनि म जस्तै हो, तर एक स्त्री स्त्रीमा कपाल भुताल्नु, ओइ त नराम्रो भने अपशब्द जस्ता प्रहार गर्नु, कसले सिकायो त्यो शिक्षा?
यो समाजमा चाहिँ साँगुरो मनको होइन, ठिकै छ, उहाँले बोलेको छ, भन्नुभयो। उहाँ आफै उपस्थित हुनुहुन्थ्यो, हरू गर्दा भयो।
मैले दिएँ, तर मेरो श्रीमानले मान्नु भएन, किनभने मेरो इष्ट तिम्रो स्थानमा कोही पनि छैन जुनसुकै अवस्थामा पनि।
अन्त म चाहिँ जानकारी गरिराख्नुहुन्थ्यो हिसाबमा तर त्यो हाम्रो यो म चाहिँ कार्यक्रम थियो हिजो पनि 4 बजी आएर सुतेको थिएँ, मैले फोन गरेर फटाफट गर्नुभयो कि भाइ नेपालमा भन्दै भन्दै म त निन्द्रामै थिएँ है।
र म यस्तो श्रीमान श्रीमती चाहन्छु, श्रीमान श्रीमती 90 दिनबाट उता छुटेको राम्रो होइन। ठिक छ, हाम्रो सङ्घर्षको यात्रामा अथवा के यात्रामा 1-2 वर्ष छुट्यो होला, त्यो म मान्छु, तर वर्षौँ वर्ष छुटेर यस्तो श्रीमान छ भने हामीलाई पनि अलिकति प्यास हुँदो हो नि त, किन नबुझ्ने त्यो?
अनि कदर बढाउनु पर्छ भने कदर बढाउने भनेर भने पार्टीबाट आउनु पऱ्यो नि त, म त आइसकेपछि जातीय जानकारी केही पटक
हामी एउटा सास नभएको, एउटा सास हुँदा हुँदै पनि नपाएको प्यासको पानी सास सकेपछि त्यो मुढालाई के देखाउनु पर्ने? पानी खान्छ मुढाले?
त्यस्तै आएर बुझ्दै जाने कुरा नआउनु भाइ जाने कुरा पार्टीबाट आयो भनेको त पार्टीले सबै धर्म मान्छेदेखि सबै संस्कारका छोरा
हामी त एउटा मुढा हो। तपाईँको आस्था, तपाईँको शरीर तपाईँको होइन, मेरो शरीर मेरो होइन। हामी खटनमा हो भने परमेश्वर खटन, म चाहिँ हामी एउटा खटनमै हुने हो। अहिले म जति गरेको छु नि म खटनमा आएको।
सबैले चाहिँ एकमुलक बनाएर लैजाने भन्ने कुरा पार्टीको बजाय पार्टी भनेको निरपेक्ष।
हामीमा अविज्ञ र अज्ञानताको गरिबी छौँ, सोचको गरिबी छौँ, विचारको गरिबी छौँ।
साँच्ची नै अहिले यसो गर्दाखेरि माओवादी मात्रै निरपेक्ष रहेछ जस्तो लाग्छ कि
हामी खाएरै निक्लेको थिएन, हामी पैसा लिएर निक्लेको थिएन। यहाँ सबै अहङ्कार मच्चियो, घमण्ड मच्चियो।
साँच्ची हेर्नुहोस्, अहिले हेर्नुहोस्
श्रीमानले श्रीमती चिनेन, श्रीमतीले श्रीमान चिनेन, कहाँबाट जम्छ?
रातैभरि त अब हिजो
छोराछोरी अहिले ड्याङ्ग जाँड खाइदिएछ, हिँडेको छ, त्यो छोरोले के सिक्यो, छोरीले के सिक्यो?
बारिस भयो,
त्यो भोलि त्यो आमालाई त्यो छोरीले कस्तो व्यवहार गर्दो हो?
6 देशका अब यो सामाजिक संस्थाले गर्नुपर्ने कुराहरू त्यो कुरा पछि हामी दाजुहरू काठमाडौँ आएर म हजुरको भरोसा गर्नुभयो, हजुर बसेपछि कहाँ रहेछ काठमाडौँ?
घरमा एउटा श्रीमान श्रीमती तपाईँ जतिसुकै जे जे खानुहोस्, छोराछोरीसँग लुकेर खानुहोस्, कुनै पनि कुलतबाट बचाउने हो भने बच्चा बच्ची गरी नगर्नुहोस्। म सबैलाई भने यो, जसले हजुरले खाए पनि मैले खाए पनि बच्चा साना साना बच्चा बच्ची अगाडि बुढाबुढी लडिन्छ, ए अपशब्द प्रहार गरिन्छ, किन गरेको त्यो छोरोले सुन्ला भोलि के सोध्छ, आमाले मेरो आमा त यस्तो रहेछ, भोलि त्यही बाउले के अरे छोरीले सुन्ला मेरो बाउ यस्तो रहेछ।
अनि म चाहिँ
आफ्नो रिपुटेसन आफैले घटाएन।
फेरि अघि मैले भने गरेर
तपाईँलाई थाहा छ, तपाईँ यो जति पनि मैले हेरेँ
मास्टर धर्म
इज्जत र बिज्जत भन्ने रहेछ, कहाँ चाहिँ रहेछ इज्जत र बिज्जत भनेर खोतालेको खोताले गरी म रिसर्च गरिरहन्छु के। म मानव क्षेत्रमा धरतीमा छु, म रिसर्च गर्छु। मानवीय जीवन कुन कुरामा चाहिँ ह्याप्पिनेस हुन्छ त, सेटिस्फाई हुन्छ भनेर मैले खोजेँ। तपाईँ जबसम्म क्यापेबल हुँदैन नि, सेल्फ इन्डिपेन्डेन्ट सेल्फ कन्फिडेन्ट भन्छ, आफूमा आत्मा भरोसा भन्नुहोस्, आत्मनिर्भर भन्नुहोस्। फलानु कहाँ गयो दुर्पिन लाएर साध्य लाग्दैन, दुर्पिन कसलाई लाउने? साध्य लाग्छ दुर्पिन लाएर? लाग्छ? हो, आफूले आफूलाई दुर्पिन लाउन सिक्नुहोस्।
हर कुरामा। र म कुनै पनि न जातीय, न धर्म, न केस विभेद, कुनै पनि एउटा पक्षपात नगरिकन म एउटा समुद्रको जलगङ्गा जस्तो हामी एकअर्कामा बन्नुपर्छ। हाम्रो सोच विचारलाई एकदम महानता बनाउनुपर्छ। तपाईँमा यति राम्रो छ, तपाईँ जहाँ गरेको कुनै पनि काम, एउटा काम गर्यो, ए म त क्लिनर टोइलेट सोर्ने, त्यही टोइलेट सोरेर नि गुजारा चलेको नि त। गुजारा चल्नु ठुलो कुरा होइन हाम्रो। किन कामलाई अपमान कहाँ छ? जुन कामलाई अपमान गर्छ त्यही कामले लात हान्छ हामीलाई। कुनै पनि कामलाई सम्मान गर्नु जहाँ तपाईँको रोजीरोटी चलेको छ। कुनै पनि हाम्रो सोच एकदम झै झगडा कहिल्यै नगर्नुहोस्, नलड्नुहोस्। तपाईँको सोच विचारमा पाइला पाइला हिँड्नुहोस्। त्यो पाइलामा एकदम जज भइरहेको हुन्छ हामी है। सबैले एकअर्कालाई एकदम महानता जज मान्नुहोस्। म ठिक छु अथवा मैले हजुरलाई बेठिक भने हजुर बेठिक हुन्छ, हजुरले मलाई बेठिक भने म बेठिक हुन्छ, हुँदैन नि। तर हामी ठिक बन्नको लागि आफैमा आत्मनिर्भर र आफैमा जज, वकिल, न्यायाधीश। हाम्रो न्यायाधीश कोही पनि छैन। तपाईँको बिट्टा बोक्यो भने छ फेरि। याद गर्नुहोस् कि दाजुभाइले पनि एकदम मनन गर्नुहोस्, दिदीबहिनीले मूल्याङ्कन गर्नुहोस्। यहाँको चल्ती चलन के छ भने, मैले हिजो नि भने, एउटै कुरा पैसा छ। तपाईँले एउटा बलात्कार गरेर आएछ नि, बिचरा बलात्कार गरेर सानो नानीलाई बलात्कार गरेर आयो नि, त्योसँग बिट्टा पैसा छ, धेरै पैसा छ त्योसँग, तर त्यो नि हजुर आइबक्सियोस्, ल हेर्नुहोस्, त्यो त अपराधी हो नि। अपराधीलाई लगेर सडकमा लगेर तातो पानी तताउन पर्ने ठाउँमा, छाला तार्ने पर्ने ठाउँमा त्योसँग पैसा छ, त्यसको इज्जत रहेछ, ल हेर्नुहोस्। तर हाम्रो क्षेत्रमा त्यो चल्दैन। जुन पीडित हो नि, जुन नानी थियो नि, त्यो नानीले न्याय पाउनु पर्यो, यसले सजाय भोग्नु पर्यो। जसरी त्यो नानीलाई किचलो पार्यो त्यसरी यसलाई पनि पार्नु पर्यो। कसरी आउँछ त्यो पाप, कसरी आयो त्यो, कसले जन्म भनेपछि हामीमा अविज्ञ र अज्ञानताको गरिबीले गर्दा त्यो आयो हामीलाई। त्यसलाई नियन्त्रण गर्नको लागि हामी आफै सक्षम कसरी बन्छ भने, मैले उसलाई छुँदाखेरि उसलाई आइया हुन्छ, हुन्न। जस तपाईँहरूले सोच्नु पर्यो, मेरो छोरीको हो, मेरो आमाको हो, मेरो श्रीमतीको हो, मेरो दिदीबहिनीको हो भनेर हर दाजुभाइले मनन गर्नुहोला। र बाघ सबैले ठाउँमा सुनिरहनुहुन्छ। मैले पिता परमेश्वरको धेरै ज्ञानहरू पनि लिइरहेको हुन्छु। म चितवनमा हो, चितवनमा पनि सबैजना हुनुहुन्छ। अलिकति
सर मलाई चाहिँ बरु के अरे चाय ल्याउनुहोस् न, चिनी नहालिकन, चिनी सुलेमानी।
हजुर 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 हामी सबैजनाले यसरी नै एकजुट भएर, एकसाथ भएर हामी यसरी कार्यक्रम गर्छौँ।
हजुर, अनि म जानुभयो भने घरमा
कति कार्यक्रम गर्छौँ, कसैलाई महामारी नपारिकन थोप्पा थोप्पा मिलेर गर्ने हो।
यही हामीले चाहिँ आएर सत्य बताउनु।
यो कार्यक्रम म मात्रै गर्छु भनेर हुँदैन। एकचोटि त गर्ला, दुईचोटि नि गर्ला, तिनचोटि नि गर्ला, तर यो पुस्तालाई जन्माउनु परेन।
उहाँ त मैले हिजो नि हामी त बाउ लम्बीहरू हौँ होइन,
मैले यसरी ल्याएँ। अहिले मेरो मानव सेवा भनेर जुन हामी एक मानव हो, हाम्रो मन्दिर हो यो।
तर म चाहिँ स्पष्ट कहाँ तपाईँले म त अहिले बुद्धिस्ट पनि मान्ने, कुनै धर्म मान्ने होइन,
धरती के हो? मन्दिर हो, मानवको हो, परिवार हो। हामी एउटा मन्दिरमा छौँ।
उसले म चाहिँ विश्वास गर्छु होइन।
मन्दिरमा बसिसकेपछि मन्दिरको पनि एउटा सम्मान गर्न पर्यो कि परेन?
धेरै लामो समय वा तपाईँको चाहिँ
5 तलाको घर बनाउने, त्यो तपाईँ हामी भएन नि, त्यो जालो माकुराको जालो भयो कि भएन?
ज्ञान र विज्ञानभन्दा अरू चाहिँ होइन रहेछ भन्ने त्यो हाम्रो परस्परकोदेखि एकदमै केन्द्रित लागेर हो कि म ज्ञान हरेक चिजमा चाहिँ तपाईँको चाहिँ यो जुन यो उपनिषद भइसकेपछि त्यस्तो मन्दिर सब हुन्छ, सबै तपाईँको त्यहीँनिर चाहिँ केन्द्रित भएपछि ज्ञान विज्ञानै हो।
त्यहाँ पैसा कति नष्ट भयो। आज यहाँ यसरी चलिरहेछ। एउटा 5 तला मन्दिरमा बसेर साउ हो भन्ने, एउटा सडकमा भिख माग्ने, यो स्थिति कसले ल्यायो? यो स्थितिबाट मुक्त गर्न चाहन्छु म। प्रत्येक मानिस एउटा मन्दिरमा बस्न पाइयोस्, चुल्हा बाल्न पाइयोस्, हामीले एकअर्कालाई एकदम मान सम्मान पूजा गरेर लैजान पाइयोस्। अनि मात्रै हामी एकअर्का कहिले पनि न त भोकले मर्छ, न त औषधिले मर्छ, न त कुनै पीडितले मर्छ, कोही पनि काहीँ मर्नु पर्दैन।
ज्ञान विज्ञानले पनि नै हो भन्ने चाहिँ हामी त अब त्यसरी नआउने देखिएको छैन। प्रायः सबै त्यसमै हामी चाहिँ विश्वास गर्छ, तपाईँको बाबा
हामी एक नासको हुन पर्यो क्या। तपाईँहरूको सोच के हो?
लामा हुन्, म आफै पनि चाहिँ अब ओलम्पीको चाहिँ पूजापाठ पनि गर्छु, त्यो चाहिँ आफ्नो ज्ञान हुनुपर्छ भन्ने कुरा हो।
मैले यति पैसा कमाएँ, अब त म त यस्तो गर्छु। एउटा मानिसले 60 लाख 90 लाख नेपाली डिपोजिट गरेर आयो, पैसा डिपोजिट गरेको केही समय गेटबाट बाहिर निस्क्यो, ऊ हार्ट एट्याक भएर मरिदियो।
यी सबै कुराहरूलाई अब सँगसँगै ल्याएर हामी एउटा जाति सिक्ने मन्दिरमा सिक्ने, भगवान्लाई सिक्ने तपाईँको अब सोध्ने देशको राजनीतिक चिन्तनतिर चाहिँ
के गर्नुभयो? 90 लाखले 90 लाख ठुलो कि यो त्यो जीवन ठुलो भयो? उसले त्यो पैसा कहाँबाट ल्याएको थियो? हेर्नुहोस् त, आज पैसाको लागि आफ्नो जीवन बेचेको छ, पैसाको लागि आफ्नो आमाको रगत बेचेको छ।
धेरै सोचनीय वस्तुहरू छ। किन भन्दाखेरि अब तपाईँको चाहिँ नि धेरै इतिहासहरू पढे तपाईँको राजाको पनि हरेक
तपाईँ पहिला मान्छे बन्नु भन्छु म, जे पर्दा नि यो पृथ्वीमा मलाई जसले जे म धन्यवाद बाहेक केही पनि दिन्न।
कोही राजाले पनि साँच्चै आफ्नो प्रजाको गरेको देखिएन, छैन पनि।
किन भन्नुहोस् त? मैले यसलाई मार्न त सक्छु नि, काट्न पनि सक्छु, पिस पार्न पनि सक्छु, तर मलाई गर्ने नि छ नि, होइन त?
हामी चाहिँ नि अब हिन्दूभन्दा अरू धर्म अरू चाहिँ
उसलाई मैले काटेँ भने मलाई काट्ने हुँदैन, मलाई झन् परमेश्वर भगवान्ले काट्छ।
भयो।
मलाई यो मान्छेको प्रकृतिको नियमलाई कसैले रोक्न सकिँदैन।
त्यहाँ मगर र गुरुङ
हामी प्रकृतिको नियममा दौडिन पर्यो क्या।
अझ
देखा सिकी होइन, तपाईँले मलाई देख्यो, मैले देख्यो।
तपाईँ एडिडासको ब्रान्ड लाउनुहुन्छ, नाइकको ब्रान्ड लाउनुहुन्छ, तपाईँको सोच ब्रान्ड छ छैन एकचोटि चेक गर्नु त। सोच, बुद्धि, विवेक र ज्ञानलाई ब्रान्ड पार्दै हिँड्यो भने कुनै पनि मनुष्य हामी सडकमा आउनु पर्दैन। एकदमै हामी एकदम इक्वलमा जान सक्छौँ। आफूले आफूलाई औषधि छ, त्यो औषधि 95% औषधि तपाईँले आत्माबाट झिक्न सक्नुहुन्छ, त्यो नै हो तपाईँको पोजिटिभ सेन्स, सकारात्मक सोच। त्यो सकारात्मक सोचले गर्दा हामी अगाडि बढ्ने हो। कुनै पनि कामको सुरक्षा गर्नुहोस्, कुनै पनि काममा लगाव गर्नुहोस्, कुनै पनि काममा आत्माबाट जाग्नुहोस्, त्यो नै हाम्रो महानता हो। र कुनै पनि मैले अहिले हाम्रै नेपाललाई अहिले मैले 2 करोड 75 लाख नेपाली रगतको लागि च्यारिटी हामीले ओपन गर्छु भनेर हिँडेको छु म। किन गर्छु भने थाहा छ तपाईँलाई? एउटा किडनी फेल भयो, मलाई 5 रुपियाँ देऊ न, मलाई 5 रुपियाँ देऊ न भनेर के हो यो? एउटा केही भयो, न परिवारले हेर्छ, न स्वास्नीले हेर्छ, न कोहीले हेर्छ, न कसैले, बिचरा त्यो मानिस सडकमा सुत्यो। तर मानव सेवा मन्दिरमा जानुहोस्, कति चाहियो तपाईँको जीवन बचाउन? पैसाले बाँच्छ भने हामी पैसाले बचाउँछौँ, अब कालै गल्ती प्रकृतिले लग्यो भने हामी रोक्न सक्दैनौँ। अनि हामी अब कोहीसँग चन्दा उठाउने होइन, कसैसँग एउटा यो मन्दिर बनाउने हो। यो मन्दिरमा एक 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 थोप्पा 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 हालिदिने, यही थोप्पाले चल्छ सब थोक। अहिले यो कार्यक्रम गर्न हिजो खर्च कति भयो सबै हिसाब किताब गर्नुपर्छ। यो कार्यक्रम हामीले व्यक्तिले गरेको होइन नि, सबैलाई बचाउन गरेको। मैले एक थोप्पा हाल्छु, उहाँले एक थोप्पा हाल्नुहुन्छ, उहाँले एक थोप्पा हाल्छु, यसरी चल्ने हो हामी त। तर त्यसले त कार्यक्रम गर्यो, हेर्नुहोस् लाखौँ करोडौँ। अहिले हाम्रो नेपाल कसरी डुब्यो थाहा छ? नेपालमा झोले छ कि छैन? हामीलाई त्यस्तो चाहिएन, हामी त्यस्तोमा दौडिने होइन। अब सच्चा नारी सच्चा पुरुष, महान नारी महान नारी महान मानव। भन्नुहोस् त के के? महान नारी, महान पुरुष, महान मानव, यी यति चिज बन्नु। तर एउटै मान्छे एमालेमा पनि घुत्रुक्कै देखिन्छ, काङ्ग्रेसमा पनि घुत्रुक्कै देखिन्छ, र यो नयाँ रासोपा के रे दाइ तपाईँको पार्टी? होइन होइन होइन, यस्तो हुन्न पिता परमेश्वर। अब यो पार्टीमा नि त्यस्तै छ। ल है, हामी एउटामा जाग्नुहोस्, एउटामा जाग्नुहोस्, जहाँ गए पनि जानुहोस्, तर एउटामा जाग्नुहोस्। म चाहिँ के भन्छु भने पार्टी घाँटीलाई हेरेर मान्छे बन्दैन, सबै यो जुठो बनेर आएका छन्। नभए एउटा अनुहार किन गएको त? यो केपी ओली चोर चोर भन्छ, एकछिन हजुर जय होस् भन्न जान्छ त्यहाँ। कसले सिकाएको थियो? यता प्रचण्डले चोर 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 भन्छ, फेरि प्रचण्डले त्यही अनुहार देखाउन जान्छ, यता रविलाई त्यही भन्छ। भनेपछि हामी यी कुरामा नजागौँ, पहिला मान्छे हौँ, हामी बिग्रेकै कारण यो एउटामा पागल हुनुहोस्, मान्छे बन्नुहोस्। म त केही पार्टी पनि छैन, घाँटी पनि छैन, म त मानव हो, सच्चा मानव। ल हेर्नुहोस्, सच्चा मानव, हात सबले हात उठाइदिनुहोस्। हामी सच्चा मानव बन्ने हो, आउने भावी सन्तानको लागि जगाउने हो। हामी परदेश नलखट्ने। अब एक गाँस खाना एउटा टालो लाउन नि पाउँ आएर टोइलेट सोर्न पर्दैन, आफ्नै देशमा टोइलेट सोर न। त्यो वातावरण हामीले क्रिएट गर्नु पर्यो नि त। जहिले पनि विदेश आऊ, पैसा कमाऊ, यतै मोर बाक्सामा जाऊ, ए होइन हाम्रो गतिपति के रहेछ त खै जिन्दगी। त्यही भएर हामी सबैले जिन्दगी जगाउँ, जिन्दगीलाई चन्द्रमाको ज्योति बनाऊ, हरेकलाई हामी मान सम्मान गरेर जाउँ। हामी पहिला सच्चा मानव बनेर अगाडि बनाऊ। परमेश्वर हजुरहरूको साथमा, हाम्रो साथमा हामी सधैँभरि अगाडि नै अगाडि, पछाडि कहिले हुने छैन। जतिसुकै लडेको उठ्न सिक्नुहोस्, लडाउन त कति आउँछ आउँछ। तपाईँ कति राम्रो काम गर्नुहुन्छ, तपाईँ कहाँ पुगिसक्नु, एउटा थचारीमा थचारै छ, त्यो कर्तुतलाई त बाटै छैन नि त। त्यस कारणले सबैजना दाजुभाइ दिदीबहिनीहरू यसरी नै अगाडि बढ्नुहोला। र फेरि पनि मलाई यो मन्दिरमा आज जगाइदिनु भयो, फेरि पनि यो मन्दिरमा आउने मैले चान्स पाएँ। र मेरो सर, मेरो म्यामहरू र आदरणीय मेरो प्रिय मेरो श्याम दाई, मेरो सरहरू सम्पूर्णमा कृतज्ञ व्यक्त गर्न चाहन्छु। मलाई आज पनि यो मन्दिरमा बोल्ने मौका दिनुभयो। यसरी नै हावादारीमा नउडाउनु होला। हावादारीमा उडाउने यहाँ दुःख गरेर किन आएको? बिचरा कति काम थियो, कति कहाँ कहाँ जानु थियो होला, किन यार भुचुक्क बस्न पर्यो हाई हाई गर्दै। तर लाखौँ शब्दमा एउटा शब्द राख्नु होला, मान्छे बनेर हिँड्नुहोस्, आत्मनिर्भर हुनुहोस्। यसले देला कि उसले देला भनेर हिँड्यो भने तपाईँ भिखारी। भोलि त अलिक सर्लक्कै सुताइदिइहाल्छ। मलाई त फलानाले यस्तो गरिदिन्छ अरे यार, यस्तो गरिदिन्छ होइन भने आसमा बस्यो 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 लास्टमा वाह पारिदिन्छ। अनि के गर्नु, मार्नु काट्नु, के गर्नु यस्तोलाई? त्यही भएर गिट्टी कुटेर खान किन नपरोस्, भारी बोकेर खान किन नपरोस्, रगत पसिना यसरी पखाएको पसिनाको एक घुर्ती पानी खानुहोस् त कति स्वादिष्ट हुन्छ त्यो। त्यो हाम्रो मेहनत हो। तर एउटा चिज खानको लागि तपाईँहरू यस्तो धर्म धर्म भन्नुहुन्छ, गलत कार्य नगर्नु होला, त्यो आफैलाई नष्ट छ। मलाई नष्ट कहाँ हुन्छ भने सेकेन्ड सेकेन्डमा तपाईँलाई थाहा हुन्छ, सबै नष्ट हुन्छ। त्यो भएर जति सक्दो सकारात्मक सोचमा हिँड्नुहोस्, जति सक्दो भलो भलो। मलाई आऊ काट मार भने मैले होइन, मेरो भाइ बहिनीलाई जोगाउनु छ नि त, मेरो त पुस्ता जोगाउनु छ, म त पुस्ताको लागि लडिरहेको छु यहाँ त होइन। यहाँ मेरो लागि मैले पैसै भनेको थिएँ भने नि म यसरी बस्नुपर्ने मान्छे होइन। म आफ्नै पैसा मजाले बस्ती, मेरो छोरो थियो चाँदको टुक्रा जस्तो, किन यिनीहरूभन्दा ठुलो हजुरहरू भयो त नि? आज हजुरहरूको लागि लड्ने मान्छे खोइ त? सबै मेरो परिवार भनेको छ, दुई चारवटा च्यापा छ बसेको छ, भोलि प्याट्रको लड्यो। सडक अहिले सडकमा किन देख्यो मान्छे थाहा छ? हामी स्वार्थी भएर, यति स्वार्थी पनि नहुनु के, कोही न कोही त आम परिवार भनेर नि उठोस् न, कोहीलाई के भए पनि म छु, म मुखले भन्दै पनि हुन्छ के, तपाईँहरूको केही चाहिएन। हेर्नु त आज कति मेरो नेपालको बिजोग छ, आज कति मान्छे सडकमा आएको छ। म यति मात्रै इच्छा हो, एक गाँस खाना र एउटा टालो लाउन म भिख माग्न नदिउँ कसैलाई पनि। मेरो नेपालको कतै पनि कुनै पनि मुलुकमा एक सेकेन्ड पनि नफसोस्, हामी 24 घन्टामा उहाँलाई हाम्रो भूमिमा पुऱ्याउँ। यो प्रत्येक निष्पक्ष लाग्नु होला। त्यो पनि नि म मान्छे हो भनेर लाग्नु, जबरजस्ती नलाग्नुहोस्। सेवा जबरजस्ती हुँदैन, दान पुण्य जबरजस्ती हुँदैन। त्यसपछि यति दियो उति दियो रिपोर्ट नगर्नुहोस्। तपाईँ जति दिए पनि दिनुहोस्, यति हो, मतलबै नगर्नु, सक्यो सक्यो के, आँखा चिम्नुहोस्, बन्द गर्नुहोस्। त्यही भएर यो मलाई कहिले कहिले समाजसेवी भन्छ, म समाजसेवी होइन, सिर्फ मानव सेवा हो। जहाँ हजुरलाई मैले मलाई बचाएँ नि त, अनि मैले हजुरलाई बचाउन पाएँ। कति ठाउँमा लड्दा लड्दै पनि म बाँच्नुपर्छ भनेर बाँचेँ हो नि त। तर यहाँ के गर्छ, मलाई बुढाले टेन्सन दियो, अब म आत्महत्या गर्छु, मलाई ऋण लाग्यो, मलाई आत्महत्या गर्छु भन्छ कि होइन? यो कमजोरता सोच हो नि। आएर मारोस् न, कति ऋण लाग्यो, कति करोड लाग्यो, मतलब भएन, तर तपाईँ बाँच्नै पर्ने हुन्छ। तपाईँलाई एकचोटि त लगिहाल्छ त, मजाले लैजान्छ। तपाईँको यहाँ कुनै पनि चान्स छैन कि म त धेरै पैसा छ, म त धेरै बाँच्छु, म त यस्तो गर्छु, कुनै चान्स छैन। No need, no chance. Please take your life, must be enjoy, must be happiness. खुसी कहाँ छ? मलाई त बुढाले नि खुसी दिएन, मलाई आमाले नि खुसी दिएन, बाउले नि खुसी दिएन भनेर मजाले चाहिँ होइन पुरा टाउकोसँग। तपाईँभित्र भएको खुसी हेर्नुहोस् त कति राम्रो रहेछ, कति मजाको खुसी छ त्यहाँ। कसैसँग भिख माग्ने खुसी नि केही समयको चमक चमक होला, तर नि आफूभित्र भएको खुसी, आफूसँग भएको भिखारी जुनी जुनी कदम कदम रहिरहन्छ। भन्दै यो दुई शब्द मैले यहाँ हजुरहरूको माझमा राख्न पाएँ। धेरै धेरै धन्यवाद छ मेरो आदरणीय प्रिय भाइलाई र पिता परमेश्वर हो नि, पिता परमेश्वर हो नि हाम्रो पिता परमेश्वर। मलाई त खासै मलाई थाहै छैन धर्म अहिलेसम्म, मैले थाहै छैन, मलाई थाहै छैन। हेर्नु त मलाई यो भजन म आफै पुरै पुरै भित्रैबाट अब जाग्छ। अब त्यही जागेको कुराहरू चाहिँ म यहाँ हजुरहरूको, किनभने मान्छे कसरी बन्ने रहेछ, मान्छेको मन र मस्तिष्कलाई चाहिँ पोजिटिभ गराइदिनुहोस्। तपाईँको नि 95% तपाईँलाई रोग लागेको छ भने मलाई गर्दन काटिदिनुहोस् आएर, तर फलो गर्नुहोस्, फलो गर्नुहोस्, दान पुण्य गर्नुहोस्। उहाँलाई भोक लागे पनि मलाई लाग्यो हो नि, मलाई लागे पनि उहाँलाई लाग्यो हो भन्ने सोच गर्नु पऱ्यो कि। आउने लिसन अब सुन्ने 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 मजाले गर्ने, 2-4 घन्टा बस्ने, टाइम वेस्ट गर्ने, फेरि जाने जताततै भने तपाईँहरू यो यसमा चाहिँ नआउनुको राम्रो हुन्छ, नआएकै राम्रो हो नि। यत्रो धर्म भनेर राख्नु, धर्मको नाम बेच्नु अनि कर्म चाहिँ पाप गर्नु, त्यो कोही यहाँ पिता परमेश्वर त दिएको छैन हामीलाई त, यो त अलाउड छैन नि। त्यस कारणले सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै पिता परमेश्वरलाई पनि धन्यवाद, मेरो दाई, मेरो सरहरू सम्पूर्ण र आदरणीय मेरो पाहुना म्याम सरलाई पनि धेरै धेरै धन्यवाद छ। र यसरी नै जाग्नु होला, मजाले डबल त्रिपल भएर एकदम पावरफुल भएर समुद्र जस्तो भएर जानु होला। एकचोटि मर्दा पनि वाउ धरतीमा त यति रमाइलो गरेर आएको थियो हामी भन्न पाइयोस् न, होइन क्या मजा गरेर आइयो भन्दै यो दुई शब्द चल्छु। जय पिता परमेश्वर, नमस्कार, जय मानव सेवा।
धन्यवाद परमेश्वर।